बदनामै गरे पो के हुन्छ, गल्ती गरेको छैन भने। अब सोसियल मिडिया लोकप्रिय भएको कारण त यो उनीहरूको चिटचिटाट त्यहाँ आएको क्या, ओहो हामीलाई त नाङ्गो बनाइदिए यिनीहरूले त।
बालेन हर्कहरू यसैबाट उदाए, बिस्तार हामीलाई विस्थापित गर्ने भए, रवि उदाए यसैबाट।
अनि हो योबाट उनीहरूलाई चिटचिटाट भएको। के गरेको छ सोसियल मिडियाले? 76देखि आजसम्म टिभी भन्ने मैले खोलेको छैन। मेरो घरमा चाहिँ 48 इन्चको दुईवटा टिभी छ। कसैले गोरखापत्र हेर्दैन, रेडियो नेपाल सुन्दैन, यही सुन्छ। त्यो त चाहिँ भ्युजबाट थाहा हुन्छ। नेताको एक रातमा 195ले सुन्यो भने हाम्रो चाहिँ 25,000ले सुनिदिन्छ। जनमत त्यसरी नै जान्छ। उनीहरूको त सोसियल मिडियासँग झगडा होइन, यो विचारसँग झगडा हो। यो टिभी यहीँबाट आउँछ, भिडियो यहीँबाट आउँछ, रेडियो सबै यहीँ छ, पात्रो यहीँ छ, क्यालकुलेटर यहीँ छ, घडी यहीँ छ। कसले लाउँछ घडी आजभोलि? अब बाह्र भाइ हामीलाई नि हेरेर बसिरहेछ, तेरीमा युट्युबे त युट्युबमा अन्तर्वार्ता दिएर हिँड्दै छैन भनेर उहाँ पर कहिले आउला र काटौँला भनेर दसैँको खसी बनाउला भनेर तरवार यसो लिएर बसिरहेछ पर। They are thankful for that. Now they are not able to lead the new situation. यो बाबुरामले ज्ञानेन्द्रलाई थुन्नुपर्छ भनेको सुन्नुभएको छ। आजभोलि उहाँहरू चाहिँ दुर्गा प्रसाईलाई थुन्नुपर्छ भन्नुहुन्छ। ज्ञानेन्द्रलाई जुन बेला उनीहरू ठुङ्गिरहेको थिए त्यो बेला उनीहरूको सबभन्दा मिल्ने साथी को थियो भन्नु त? दुर्गा प्रसाई होइन। मातावाद, कृपावाद, स्वास्नीवाद सबैभन्दा बढी र भ्रष्टाचार पनि सबैभन्दा बढी यही मध्य प्रदेश भन्नेमा चाहिँ त्यो तथ्याङ्कले देखाइसकेको छ। किन अघि मैले भने अब जाजरकोटको भन्ने बित्तिकै शक्ति बस्नेतले शक्तिको दुरुपयोग गरेर जाजरकोट चाहिँ सामग्रीहरू सोझ्याइदिए होला। अब छट्टु भएको हुनाले यो गर्ने उनीहरूको हरकत र विगत भएको हुनाले जनार्दनले यो वाच गरिरहेको थिए होला। ए त मन्त्री हुँदैमा तैँले जाजरकोटलाई मात्रै, त्यसो भने कि त छैनस् कि म छैन भने त्यो चिजै चाहिँ, किनभने शक्तिभन्दा ठुला कमान्डर हुन् जनार्दन, जो प्रधानै मन्त्री हजुर यो त राष्ट्रिय सुरक्षाको प्रश्न हुन्छ, यसमा त्यस्तो हाम्रो अनुशासनको बाहिर हुन्छ हजुर भनेर सेनाले भनिदियो भने के गर्न सक्छन् यस्ता ल्याङ्ग्राले? मिल्दैन हजुर यो त भनेर के गर्नु त्यहाँ अब होइन। अनि त्यो कहाँ गयो त भन्दा उनीहरू 4 लाख करोडको गाडी चढ्छन्। यो हो नि त महँगीको कारण त। त्यसकारण मैले भने यो फोरमले जनतालाई सही सूचना दिएको छ। यही कुरा कतिले सुनेको होला, 45,000मा पल्सर आउँछ, हामी यहाँ 3 लाख तिर्छौँ, स्कर्पियो कलकत्तामा 10 लाखमा पाइन्छ, यहाँ 80 लाख तिर्छौँ। कति जनताले सुनेको होला? गोरखापत्रले भन्छ त्यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सामाजिक सञ्जालसँग सम्बन्धित विषयबाटै आजको विषयवस्तुको उठान गरौँ। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका लिएर आएको छ। यसलाई नियमन गर्ने, सूचीकरण गराउने, सेयर गर्न, टिप्पणी गर्न, कमेन्ट गर्न नपाइने यो खालका कुराहरू छ। पछिल्लो समय सामाजिक सञ्जाल सूचना उठानमा र त्यसको प्रभावकारितामा एक किसिमले प्रभावकारी पनि बनेको थियो भने कतिपय व्यक्तिहरू यसबाट प्रताडित पनि भइरहेका थिए। सरकारको यो निर्देशिका तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाकै पालामा बनेको ऐनको अहिले निर्देशिकाको रूपमा चाहिँ आयो भन्ने कुराहरू पनि छ। यसले पार्न सक्ने प्रभाव के देख्नुहुन्छ डाक्टर साहब?
यसले त जुन हामीले एउटा फोरम मुफ्तमा पाइराखेका थियौँ, जसले चाहिँ हाम्रो एक्सपोजर दिइराखेको थियो, अब रोजीरोटीको कुरा पनि भएको थियो, विचार पनि प्रवाहित गर्न पाएका थियौँ, हामीहरू एउटा ठुलो सङ्ख्यामा जोडिन पनि पाएका थियौँ। मेरो कुरा गर्ने भने त विश्वव्यापी पनि भएको थिएँ। त्यो सबै यही सामाजिक सञ्जालले गरेको र युट्युबलाई नै म चाहिँ श्रेय दिन्छु, म भनि नै आएको छु। तर हाम्रो बेहोरा चाहिँ जति त्यो सुविख्यात छ, हाम्रो बेहोरा त्यत्तिकै कुख्यात छ भन्ने जस्तो लाग्छ र त्यसलाई बन्दोबस्त गर्न सरकारवाला चाहिँ यो रूपमा आएको म ठान्छु। र मैले यो आउनु अवश्यम्भावी छ, यसले हामीलाई घातक असर गर्छ भनी पनि आएको पटक पटक। अब उनीहरूले मलाई सुन्नु त कता हो कता, मैलाई तारो बनाउला जस्तो गरे। मलाई चाहिँ यो केही अचम्म लागेको छैन, यो हुनु अवश्यम्भावी थियो। त्यो ओलीको पालामा पनि भएकै थियो र ठुलो विरोध भएको थियो, ओलीले सिद्ध्याउन आँट्यो, यो प्रतिगामी हो भन्ने कुराको स्रोत पनि यही नै थियो वास्तवमा। तर यो गर्नुको विकल्प थिएन, चिज चाहिँ त्यही ठाउँमा आइपुग्दैछ भने जस्तो यदि यो सत्य हो भने चिज त्यहीँ जान्छ। यो
तत्कालीन समयमा जुन हिसाबले विरोध भयो, हुन त अब यो सरकारले बिहिबार मात्रै सार्वजनिक, यसको विस्तृत त सार्वजनिक भएको छैन, बिहिबार मात्रै स्वीकृत गरेको परिस्थिति छ। यसको डिटेल रूपमा आगामी दिनमा अगाडि आउला। तर यो खालको कुरामा चाहिँ सरकार किन डरायो डाक्टर साहब कि सामाजिक सञ्जाल नियमन गर्नै पर्छ नत्र समस्या आउने भयो भन्ने कोणबाट पछिल्लो समय व्यवस्थामा कतिपयले प्रश्न उठाउँदै गर्दा सरकारले कतै सामाजिक सञ्जालकै कारणले भन्ने कोणबाट लिएर यसलाई अगाडि बढायो अथवा साँच्चै नियमन गर्न जरुरी थियो त्यसकारण निर्देशिका मार्फत अगाडि?
होइन, यो बढ्दै छ नि त। जस्तो अब त्यति बेला के गर्यो भने एउटा थोत्रे साइकलमा राष्ट्रपतिलाई चाहिँ नाङ्गै पछाडि राखेर प्रधानमन्त्रीलाई डेटिङमा पठाइदियो नि त, एनिमेसन गरेर। र चाहिँ हाउसमै त्यति बेलाका प्रमुख प्रतिपक्ष दल र प्रधानमन्त्रीको बिचमा संवाद गरायो। यसरी त मेरो स्वास्नीमाथि आँखा लाउँछस्, विद्या त मेरो बुढी हो भनेको एनिमेसन पनि देखायो। त्योभन्दा हद के हुनसक्छ ल भन्नु त? एकजना विधवा महिला जसका छोरीहरू छन्, नाति नातिना भइसकेका छन्, मुलुकको पदासीन राष्ट्रपति छिन्, अर्को व्यक्ति देशको प्रधानमन्त्री छ, अनि हाउसमा संवाद गराउँछ प्रमुख प्रतिपक्ष दलको नेतासँग, भाषा चाहिँ यो हुन्छ। अनि सोसियल मिडियाको नाममा यसलाई चलिरहन दिनु निकै उदारवादी मान्छेले पनि कसरी सम्भव हुन्छ भन्नु त मलाई? त्यही दिन मैले सोचेँ कि अब यो गयो भनेर। त्यतिले मान्छन् त काहीँ चाहिँ राष्ट्रपतिलाई डिस्को डान्स गराएर हुन्छन् कट्टु लगाएर, काहीँ चाहिँ डेटिङमा पठाइराखेका हुन्छन्। चरित्र हत्याको त कुरै नगरौँ, यो त मैले क्लाइमेक्सवाला कुरा मात्रै भनिदिएको, चरित्र हत्याको त कुरै नगरौँ, पछिल्ला केही प्रकरणहरूले त्यसलाई नाङ्गै रूपमा चाहिँ पुष्टि गर्छन्। अब यस्तो सोसियल मिडिया कसरी सुचारू हुनसक्छ मलाई तपाईँ पत्रकारको आँखाबाट भनिदिनु त। मैले चाहिँ यो बुझेँ, एउटा बौद्धिकको आँखाले मैले यो बुझेँ, एउटा समीक्षकको आँखाले मैले यो बुझेँ, तपाईँ एउटा पत्रकारको आँखाबाट के बुझ्नुहुन्छ यसो भन्नु त?
होइन, नियमनको पाटो जरुरी पनि थियो, तर नियमन गर्दै जाँदा कतै आवाज बन्द हुने पाटोमा चाहिँ क्रमशः पुग्ने त होइन भन्ने पनि कतिपयको आशंका छ नि डाक्टर साहब।
होइन, अब त्यो त अब त्यसैले हामी अनुशासित हुनुपर्छ, संयमित हुनुपर्छ भन्ने कुरा त्यही हो। मैले चाहिँ योचोटि हमास इजरायल द्वन्द्वको कुरा गरेँ नि त, त्यहाँ लुटिएका पिटिएका छन् प्यालेस्टाइनीहरू, तर यो जग खडा गरिदियो हमासले।
अब अहिले डाक्टर साहब जस्तो सामाजिक सञ्जालले एक कोणबाट विचार बहस विमर्श जे छेडे होलान्, तर मेन स्ट्रिम मिडियाले पनि नेताहरूलाई त प्रताडित बनाएको हो अथवा के हो? जस्तो जनार्दन शर्माकै प्रकरण हेऱ्यौँ, समाचार आयो, उनले पछि पत्रकार सम्मेलन गरे र भनिदिए कि कैलाश सिरोहिया म अर्थमन्त्री हुँदा हात मिलाउँछु भन्दै थिए, पछि के स्टक एक्सचेन्ज चाहियो भने मैले नियमसङ्गत आउनुहोस् भने, त्यस पछाडि म विरुद्ध खेदेको खेदेको खेदै यो खालको कुराहरू भयो, राहतमा राजनीतिकरण मैले कहाँ गरेन भन्ने कोणबाट उनको रोदन चाहिँ अहिले आइरहेको छ।
अब
अलि अगाडि रवि लामिछानेले 12 भाइ भनेर फायरै खोलेको थिए।
बस अब चाहिँ जनार्दनले त्यसको एउटा असच्चाइ बारेमा आधिकारिक पुष्टि गर्न सक्नु पर्यो। होइन भने अब कान्तिपुरले त्यो काल्पनिक आधारमा त कान्तिपुर त्यो गर्छ भन्ने कुरा त प्रष्टै छ, तर काल्पनिक आधारमा जनार्दनलाई त्यहाँसम्म गर्यो होला भन्ने कुरा चाहिँ, किनभने यो रुकुमसँग पनि जोडिन्छ, जाजरकोटसँग पनि जोडियो। अब जाजरकोटको अब किन यहाँ एउटा गम्भीर फेरि स्थिति छ, किनभने जाजरकोटमा यो पठाएको हो भनेदेखि शक्ति बस्नेतले पठाएको हो। अब यो त शक्ति बस्नेत भर्सेस जनार्दन भन्ने कुरा पनि त्यहाँ आउँछ। त्यो हिसाबले पनि उनीहरूको बिचमा पनि द्वन्द्व छ। फेरि शक्ति बस्नेत एउटा ध्रुव, वर्षमान अर्को ध्रुव, जनार्दन अर्को ध्रुव, त्यसैको कोपमा पारेर जनार्दनलाई सिद्ध्याइयो भन्ने कुरा छ। यस्ता प्रतिस्पर्धा एमालेभित्र पनि हुन्छन् भन्ने छ नि त। काङ्ग्रेसभित्र त यस्ता प्रतिस्पर्धाकै कारणले भन्नु पऱ्यो बालकृष्ण खाँडलाई त्यहाँ कोचेको भन्ने छ। अब टोपबहादुरलाई त प्रचण्डले प्रतिशोध साधेको भन्ने कुरा मै भन्न सक्छु। टेकनाथ रिजाललाई बढ्ता भएको छ त्यो पनि म भन्न सक्छु। गल्ती गरेका छन् उनीहरूले, तर बढ्ता भएको छ। अब यति पनि मन पर्दैन उनीहरूलाई। अब जनार्दनलाई त्यति मात्रै भएको हो कि वास्तवमा कान्तिपुरले चाहिँ जनार्दनलाई बदनाम गर्न खोजेको, प्रतिशोध साध्न खोजेको, त्यसको चाहिँ ट्रायल हुनु पर्यो। जथाभावी आरोप लाउने कुरा पनि गलत छ, प्रायोजित समाचारहरू छाप्ने कुरा पनि गलत छ। मैले भन्दै आएको कुरा चाहिँ के भने हामीसँग चाहिँ एउटा विश्वासको सङ्कट छ। कोही पनि कसैलाई अब भर गर्न सक्दैन हाम्रो देशमा। मैले त यो नारायणहिटीबारे बोल्दाखेरि त्यति बेर पर्यटन मन्त्रीले पैसा खाएर यो अन्तर्वार्ता दिएको बुद्धिजीवीहरूले भन्न भ्याए, तर अब खेदे उनले नै चाहिँ त्यसलाई खेदेको, त्यो पशुपति धर्मशालालाई लखेटेको, त्यो सबै त्यहाँ के थियो? अब त्यहाँ अब धर्मशाला चाहिँ यो पशुपतिकै धर्मशाला त्यो हान्न गएको थियो नगरपालिका हो कि को हो भन्ने कुरा सुन्थेँ, रोकियो। त यी सब कुराहरू त भएकै छन्। यसले गर्दाखेरि एउटा अन्यलको स्थिति बनेको छ। त्यसकारण मैले सिटिजनरीको कुरा उठाउन थालेको छु नि केही समयदेखि। यस्तो किन भयो त होला भन्दा हामी कसैसँग पनि नागरिक चेतना भएन। नागरिक चेतना नभएपछि अधिकारको मात्रै कुरा हुन्छ, कर्तव्यको कुरा हुँदैन। लोकतन्त्रमा त कर्तव्य र अधिकार बराबर हो नि त।
नागरिक चेतनाको एउटा पाटोमा जस्तो त्यसलाई चेतना अभिवृद्धि गर्नलाई भूमिका खेल्ने भनेको मिडियाको पनि महत्त्वपूर्ण रोल रहन्छ। आजको दिनमा बाहिर अब रवि लामिछाने अहिले जनार्दन शर्माको तर्कहरू हेर्दाखेरि चाहिँ मेन स्ट्रिम मिडिया पक्ष विशेषको आफ्नो स्वार्थ केन्द्रित भएर लागिराख्ने अनि यो अहिले सामाजिक सञ्जाल मार्फत आएका उदाएका यी अहिलेका यी साना मिडियाहरूले चाहिँ अब घृणा फैलाउने, ठुला बडा व्यक्तिहरूको विषयमा कमेन्ट गरिदिने भन्ने कोणबाट नियमन गर्दै जाँदाखेरि मेन स्ट्रिम मिडियाले भूमिका नखेलेकै कारणले यी उदाएका होलान्। अनि यिनलाई नै बन्द गरिदिइसके पछाडि मेन स्ट्रिम मिडियाले हिजैदेखि नै पक्ष विशेषको पक्ष पोषण मात्रै लागिरहेको भन्ने कोणमा कसरी चेतना जागृत गर्नमा महत्त्वपूर्ण भूमिका उनीहरूले खेल्न सक्लान् डाक्टर साहब?
होइन, अब जस्तो खेल्नु पर्यो भन्ने यो पर्यो, जस्तो यही केसमा किन यस्तो हुन्छ त भनेर हेर्नु पर्यो। अब मार्केटले जे किन्छ प्रोडक्ट त त्यही त हुने हो नि त। अब मार्केटले अहिले के किन्छ त भन्दाखेरि यी यस्तै चरित्र हत्या, व्यक्तिगत खुनी खोत्रो, भ्रष्टाचार, हत्या, बलात्कार, यौन छाडा, यस्तो मार्केट टिकटक सिकटक भनेको यही हो नि त। एउटा माओवादी महिलाको कुरा आयो नि त चर्को, अब त्यो त्यत्रो विषय बनाइनुपर्ने विषयवस्तु हो त।
हो,
त्यो पार्टीले कारबाही गर्नुपर्ने स्थिति आयो।
पार्टीले कारवाही नै गर्यो उनलाई।
उनले त्यो चिज किन गरिन् भन्दाखेरि त्यही चिज चाहिँ बिक्री हुन्थ्यो, उनले त्यही चिज गरिन्। उनलाई त भाइरल हुनु थियो, उनलाई लाइक्स खानु थियो। अहिले तपाईँको पपुलारिटी के भन्दा तपाईँको लाइक, तपाईँको कमेन्ट, तपाईँको भाइरल भयो कि भएन, यो आधारमा तपाईँको चिजको के स्ट्याटस छ भन्ने कुरा अहिले सोसियल मिडियाले त्यसरी चाहिँ निरूपण गरिदियो। त्यो कारणले यो सोसियल मिडियाको तब्का त्यो कारणले अगाडि बढ्यो। सोसियल मिडियाको तब्का यो बाटोमा गएको पहिलो कोपमा को पर्यो भन्दा तपाईँले भन्नुभएको मेन स्ट्रिम पर्यो। मेन स्ट्रिम अब कान्तिपुरैले 82 जना कर्मचारी निकालिसक्यो भन्ने सुनियो, उसको बिक्री आधी घटिसक्यो भन्ने सुनियो। अब यी मैले नै भन्नुहोस्, मैले 2000 यो कोभिड कति 78मा कि 77 76मा हो, 76देखि आजसम्म टिभी भन्ने मैले खोलेको छैन। मेरो घरमा चाहिँ 48 इन्चको दुईवटा टिभी छ। यसको असर त पऱ्यो होला नि त त्यहाँ। त्यसकारण एकातिर प्रविधिले ल्याएको एउटा नयाँ परिवेश, अर्कोतिर दर्शकहरूको अभिरुचि अनि प्रविधि संयोजन। अब यो सब चिजलाई चाहिँ समयअनुसार रूपान्तरण गर्न सक्ने नोहाउ पनि हामीसँग सबैसँग हुन्छ भन्ने छैन। मै प्रविधिमा एकदम कमजोर छु, भाषामा एकदम कमजोर छु मै, तर कमजोर छु सक्दिनँ भनेर अब म धर पाउँदिनँ कि मैले हात बिसाउनुपर्छ, होइन भने मैले तदनुरूप आफूलाई चाहिँ अपडेट गर्नुपर्छ। अब यहाँ चाहिँ अहिले साथीहरूलाई त्यही समस्या भयो, उनीहरूको एकलौटी थियो, त्यस कारण उनीहरूले यो नयाँ आएको प्रविधिलाई प्रतिस्पर्धीको रूपमा ठाने। अब उनीहरूको भित्र मेनिपुलेसन पनि होला, किनभने 12 भाइ भन्ने कुरा आयो, त्यो 12 भाइ भन्ने चाहिँ यो लोकतन्त्र ल्याएको कुरासँग जोडिएको छ। हाम्रो त हामीमाथि त अपार सङ्कटै आइलाग्यो, तपाईँहरूले यसमा चाहिँ अलिकति नगरिदिने हो भने हाम्रो अस्तित्वको सवाल भयो भने नि। यो चोलेन्द्र शमशेरको काण्डमा चाहिँ बारका साथीहरूले आफै गरेर भने नि त, हिजो प्रतिगमन विरुद्ध लड्दाखेरि हामी नभई नहुने, आज हामीले चाहिँ सुती खेती गरी खान नपाउने हो भनेदेखि अनि यो प्रतिगमन विरुद्ध हामीले लड्नुको के अर्थ भयो र भनेर शम्भु थापाहरूले छाती फुलाएपछि चोलेन्द्र शमशेरको त्यो हालत भयो। यहाँ पनि त्यही कुरा हुँदैछ। त्यस कारण हामी मिलेर सहकार्य गरौँ। त्यसको लागि चाहिँ हामीले पनि मिनिमम आचार संहिता परिपालन गरौँ। यो ठाउँमा मेरो चाहिँ यो ठाउँमा कलह थियो, उनीहरू मैमाथि हान्न आइलागे, मैले केही पनि गर्न सकिनँ। त्यसपछि आज चाहिँ प्रतिकूल स्थिति हुँदै हुँदै यो चाहिँ नियमावलीमा चिज आउन लागिराखेको पाइयो। ओलीले त त्यही बेला ढाड सेक्न आँटेको थिए। अब ओलीको अब त्यति बेर यही जुन एउटा यसलाई नङ्ग्याउन सकि नरहेको जुन तब्का हो, त्यो तब्का नै यसको पक्षमा खडा भइदिएपछि 2 वर्ष त्यो चलिरहेको मात्रै हो। तर यो आउनु अवश्यम्भावी थियो, किन यसको विकल्पै थिएन। कसैको चरित्र हत्या गर्न पाइँदैन नि त, कसैको व्यक्तिगत कुरा, कसैको पारिवारिक कुरा, त्यो मिडियाको क्षेत्राधिकार होइन नि त। तपाईँ त्यो काम गर्नुभयो यसमा। यो चिजलाई राज्यले टुलुटुलु हेरिरहन सक्दैन थियो। अब कोपमा पर्ने भइयो। हम त डुबेंगे आपको भी डुबाएंगे सनमवाला कुरा हुन होला जस्तोले पो यहाँ खतरा भयो। अब बाह्र भाइ हामीलाई नि हेरेर बसिरहेछ, तेरीमा युट्युबे त युट्युबमा अन्तर्वार्ता दिएर हिँड्दै छैन भनेर उहाँ पर कहिले आउला र काटौँला भनेर दसैँको खसी बनाउला भनेर तरबार यसो लिएर बसिरहेछ पर। अब साथीहरू चाहिँ गलत बाटो छोड्दै छोड्दैनन्। त्यसकारण मेरो चाहिँ भनाइ के भने हामी संयमित हुनुपर्छ, अनुशासित हुनुपर्छ, आचार संहिता जमैले परिपालन गर्नुपर्छ, विधिको शासनलाई जमैले मान्नुपर्छ। त्यो भित्रबाट आफ्नो भागमा जति हुन्छ त्यो भोग गर। सबै कुरा संसार भोग्न एउटाले सक्दैन नि। जुद्ध शमशेर होइन नि 200 स्वास्नी राख्ने त्यो समय होइन नि यो। जस्तो ज्ञानेन्द्रले चाहिँ राजा महेन्द्रको जस्तो बाबुको जस्तो हिसाब किताब गरे होइन, तर यो 17 साल थियो, त्यो 60 साल थियो। 17 सालमा जे भएको छ 60मा त्यो ठ्याक्कै हुन्थ्यो र हुन सक्दैन थियो, राजतन्त्रै गयो। त्यस कारणले युगलाई पनि चिन्न सक्नु पऱ्यो नि तपाईँले, कस्तो हावा चलिराखेको छ त्यसलाई पनि चिन्न सक्नु पऱ्यो नि। अहिले संसार बदलिसकेको छ नि त, संसारै एउटा घर भइसकेको छ। त त्यो स्पिडलाई हामीले समात्न नसक्ने हो भने धेरै नै अप्ठ्यारो पर्छ।
अहिले प्रधानमन्त्रीले जनयुद्ध दबाउन खोजियो, चियानबाट भए पनि उठ्छ, यो फेरि उठ्छ भन्ने खालको उहाँको अभिव्यक्ति आएको छ। सामाजिक सञ्जालले एक कोणबाट व्यवस्थामाथि प्रश्न खडा गर्नमा महत्त्वपूर्ण भूमिका यसले खडा गरो भन्ने कोणबाट अलि अगाडि टिकटकको त्यो विज्ञप्तिमा पनि विशिष्ट व्यक्तिमाथि कमेन्ट गर्ने भन्ने शब्दहरू पनि उल्लेख थियो। प्रधानमन्त्रीको यो भनाइ जस्तो उहाँहरू राज संस्थालाई चाहिँ यो चियानमा पुगिसक्यो, प्रेतात्मा कहाँ जाग्छ भन्दै हुनुहुन्छ भने यो पाटोमा चाहिँ किन उहाँ यो चियानबाट पनि फेरि उठ्छ भन्दै हुनुहुन्छ? र हालैको जुन बैठक पनि डाकियो कि सिंहदरबारमा यो व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो, 12 बुँदेहरू एक ठाउँमा बसौँ भन्ने कोणबाट, ती सबै कुराहरूबाट उहाँहरू त्रसित डराएको परिस्थिति भएको भएर यी क्रमशः यी कुराहरू विकसित हुँदै गएको हुन् डाक्टर साहब।
होइन, त्यो होइन, डबल स्ट्यान्डर्डले त्यस्तो भएको क्या। जस्तो तपाईँले भन्नुभयो सिंहदरबारको बैठक, त्यो कुरा मलाई पनि थाहा थिएन र तपाईँलाई पनि थाहा भएन। सिंहदरबारको बैठक बोलाउँदाखेरि चाहिँ जाजरकोटको भूकम्प सम्बन्धमा विचार विमर्श गर्ने भनेर बोलाइएको रहेछ। भित्र गएपछि त्यो बैठक त्यस्तो रूपमा रूपान्तरित भयो। यो मलाई पनि थाहा थिएन, त्यसकारण तपाईँलाई पनि थाहा थिएन।
त्यो जाजरकोटको भए त राजनीतिक दलहरू सबैलाई बोलाउने कुरो थियो, राप्रपा रासोपाहरूलाई चाहिँ फेरि डाकिएन, नागरिक उन्मुक्ति लगायतलाई डाकिएन, संसदमा प्रतिनिधित्व गर्ने दलहरू पनि त त्यहाँ भूमिका रहन्थ्यो होला नि त।
खालि त्यसैले त डबल स्ट्यान्डर्ड भन्ने कि त्यही हो। उनीहरूको मनमा एउटा कुरा थियो, भित्र त्यो कुरा थियो नि त, त्यो मिल्छ नि त त्यो कुरा। भन्दाखेरि तपाईँलाई एउटा खबर आयो, जाजरको विषयमा छलफल गर्नुपर्ने भएको हुनाले भनेर तपाईँलाई चिठी पठाइयो। त्यसको बोधार्थ रवि लामिछानेलाई दिएको छैन नि त, तपाईँलाई मात्रै पठाएको छ होला भन्नुभयो, तपाईँ जानुभयो। त्यहाँभित्र जाँदाखेरि जाजरकोटको कुरै उठेन। त उहाँहरूको यो जुन डबल स्ट्यान्डर्ड छ, किन उहाँहरूलाई थाहा छ हामी गलत गर्दैछौँ, उहाँहरूलाई थाहा छ नि त। जस्तो हिजो राजाको कुरा उनीहरू पटक पटक थुन्नुपर्छ भन्थे नि त बाबुराम, आजभोलि तपाईँले सुन्नुभएको छ? यो 1.5-2 वर्ष बाबुरामले ज्ञानेन्द्रलाई थुन्नुपर्छ भनेको सुन्नुभएको छ? आजभोलि उहाँहरू चाहिँ दुर्गा प्रसाईलाई थुन्नुपर्छ भन्नुहुन्छ। यही सत्य हो नि त। किनभने एक अवधिसम्म उहाँहरूले चाहिँ ज्ञानेन्द्रलाई लखेट्नुभयो। त्यसपछि उहाँहरूले के थाहा पाउनुभयो भने ज्ञानेन्द्र र उहाँहरूको शासकीय शैलीमा केही पनि फरक थिएन। ज्ञानेन्द्रको पनि उत्तराधिकारी त प्रणाली थियो, राजकुमारहरू थिए, राजकुमारीहरू थिए, युवराजहरू थिए, कुशासन थियो, यस्ता कुराहरू थिए। अब प्रचण्डको पनि त्यही छ, ओलीको पनि त्यही छ, शेरबहादुरको पनि त्यही छ। भनेपछि ज्ञानेन्द्रलाई छोइयो भने यो चाहिँ प्रत्युत्पादक हुन्छ भने उनीहरूले ज्ञानेन्द्रलाई छोडिदिए। ज्ञानेन्द्रलाई जुन बेला उनीहरू ठुङ्गिरहेका थिए त्यो बेला उनीहरूको सबभन्दा मिल्ने साथी को थियो भन्नु त? दुर्गा प्रसाई होइन, मार्सी खान्थे उनीहरू, केन्द्रीय समितिमै थियो दुर्गा प्रसाई।
दुर्गा प्रसाईले पनि त्यहाँ पुगेपछि के थाहा पायो भने यो त लोकतन्त्रको नाउँमा ठगिरहेछ भन्ने कुरा थाहा पाएपछि उप्या फड्के जस्तो फड्केर उनीहरू फेरि ज्ञानेन्द्र भाइ ठाउँमै पुगे। त्यसपछि उनीहरूलाई के लाग्यो भने लोकतन्त्र खतरामा छ। कुनै लोकतन्त्र खतरामा छैन, यो प्रवृत्तिले गर्दा त्यो स्थिति उत्पन्न भएको छ। यति मात्रै कुरा हो। यहाँ कुनै लोकतन्त्र खतरामा छैन नेपालमा। बरु संवेदनशील नेताहरू लोकतन्त्र खतरामा त होइन कि देशै पो खतरामा हो कि भन्ने मनोविज्ञानमा पुग्दै गरेको पछिल्लो समयमा केही ठुल्ठुला नेताहरूसँग मेरो भेटघाट हुँदा उनीहरू त्यो कुरा चाहिँ त्यो मनोविज्ञानमा उनीहरू देखेँ मैले। जो राष्ट्रियताप्रति देशभक्तिप्रति संवेदनशील छन् उनीहरू चाहिँ त्यो चिन्ता व्यक्त गरिराखेका छन्। यहाँ प्रचण्डलाई जनयुद्धको खतरा छ, फेरि जनयुद्ध के हुने हो भन्ने पिरोलो छ। किन जनयुद्ध मासेर खाएका चाहिँ सबैभन्दा बढी थाहा त उनलाई नै छ नि त। हामीले त एउटा सिद्धान्त त आवाज उठाइदिने मात्रै हो, उनलाई त खुद थाहा छ नि। किन जनयुद्ध विचलनकारी त उनी आफै हुन् नि त। यही बुझेर माओवादी 10 टुक्रामा गएको थियो, किनभने जनयुद्धको स्पिरिट त्यो थिएन भन्ने कुरा प्रारम्भिक चरणमा उनीहरूलाई बोध भयो। तर पछिबाट उनीहरू पनि स्खलित हुँदै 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 प्रचण्डकै लाइनमा आइपुगे। अब सबै माओवादीहरू चाहिँ पुनर्गठित भएर एक ठाउँमा आयो भने त्यो मलाई अचम्म हुँदैन, किनभने त्यसको विकल्पै छैन त्यहाँ। त यो कारणले नेपालमा लोकतन्त्रप्रतिको अनास्था फैलिएको हो नि त। यहाँ कहाँ दुर्गा सुवेदी, सामाजिक सञ्जाल, राजा भन्ने कुरा कहाँ छ यहाँ? म आफू पनि एउटा क्रिटिक मध्येमा छु र मैले पनि सामाजिक सञ्जालहरू नै कै मञ्च पाएर आफ्नो यो विचार दिने अवसर पाइरहेको छु। यति त हो कुरा हो। अब यो नहुने बित्तिकै त मैले त घरमा सुते भइगयो नि त। गुखापत्रले मेरो लेख छाप्दैन, रेडियो अन्डर टिभीमा अन्तर्वार्ता बज्दैन, कान्तिपुरले मेरो लेख छाप्दैन भनेपछि अनि मैले कहाँबाट विचार फ्लो गर्ने त? तर म डाइहार्ट 72 सालको संविधानको पक्षमा छु, धर्मनिरपेक्षताको पक्षमा छु, गणतन्त्रको पक्षमा छु, सामाजिक न्यायको पक्षमा छु। डाइहार्ट म ती सबै कुराको पक्षमा छु। तर मेरो भिन्न मत कहाँ छ भने यो नाममा नाङ्गा नाच गर्न पाइँदैन। अहिलेको यो न धर्मनिरपेक्ष हो, न यो जनयुद्ध हो, न यो लोकतन्त्र हो, यो केही पनि होइन। यिनीहरूको नाङ्गा नाच हो। यिनीहरूको नाङ्गा नाचलाई चाहिँ जय जयकार गर्न सकिँदैन। उनीहरू यसैलाई उनीहरू चाहिँ लोकतन्त्रको खतरा, प्रतिगामी सोच भनेकै यही हो भन्ने रूपमा बुझ्छन्। जबसम्म उनीहरू यस्ता मूर्ख हुन्छन्, त्यस्ता अल्पज्ञानीसँग त लडेर साध्य हुँदैन नि।
यो राहतको पार्टमा नि डाक्टर साहब जस्तो पक्षपात भयो भन्ने कोणबाट आएकै छ विषयवस्तुहरू। त्यहाँ संसदीय समिति भयो, ती समितिका पदाधिकारीहरूसँग पनि जनताले बोलिरहेका छन्। कतिपय भिडियोहरू पनि आइरहेको छ कि पार्टी विशेषकोलाई चाहिँ नि सर्लक्क पाउने, हामीले चाहिँ नपाउने भन्ने कोणबाट सरकारले जुन हिसाबको यहाँ यो भूमिका, यो एकद्वार के भनेर जुन गरिरहेको छ, देश विदेशबाट त्यत्रो राहत आएको छ, यो 5-6 दिन भइसकेको छ, किन यो खालको कुरामा चाहिँ ठ्याक्कै सेटअप गरियो भनेर तीन तहका सरकार उहाँ अधिकार गाउँमा भन्छन् अनि प्रताडित भइराख्नुपर्ने परिस्थिति जोडिया जोडिया।
अब यो तीन तहले नै कम्प्लिकेसन भएको छ, किनभने तीन तहका आफ्ना आफ्ना जोडकोणहरू छन्। किनभने त्यो तीन तहमा आफ्ना पार्टी पक्षहरू चाहिँ हाबी छन्। त्यो अनुसार उनीहरू राहत सामग्री वितरण गर्नमा ठेलमठेल र तेरोमेरो गर्छन्। खुल्लम खुल्ला भनेकै छ, जाजरकोटमा राजनीतिकरण भयो, जाजरकोटको सामग्री रुकुमतिर चाहिँ जबरजस्ती गरियो, खुल्लम खुल्ला भनि नै राखेको छ र गरियो वा गरिएनमा द्वन्द्व हामी देखिराखेका छौँ। त्यो के हो भन्दा या त गुटबन्दी, या त राजनीति, या त चाहिँ राहत स्वार्थ। अब राहत पनि स्वार्थको आधारमा, पार्टीको आधारमा, विचारको आधारमा वितरण गर्ने हो भने त मान्छेले त टिका टिप्पणी त गरि नै हाल्छ नि त। एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ एकद्वारको जुन कुरा छ, वास्तवमा हुनुपर्ने त मैले देख्दा पनि एकद्वारै हो, तर एकद्वार गर्ने बित्तिकै एक पार्टी भइहाल्छ त्यहाँ। त्यसकारण जो दाताहरू हुन्छन् उनीहरूले त्यो एकद्वार भन्दा पनि प्रत्यक्ष गएर चाहिँ राहत वितरण गर्ने भन्ने कुरा लिएर आउँछन्। मित्र राष्ट्रहरूले पनि नगद भन्दा राहत सामग्रीमा जोड दिन्छन्, किन नगद यिनीहरूले गोजीमा हालिहाल्छन्, कमिसनको चक्कर चलिहाल्छ भन्ने कुरा हुन्छ। यहाँ टिन र के अरे पाल त देखिरहेछौँ हामीले गत वर्ष 72को भूकम्पका ताका नुवाकोटको प्रकरण, त्यत्रो अर्थमन्त्री नै त्यो बदनामीमा जोडिए बिचरा। त्यसपछि रामशरण महत उठ्नै सकेनन्। अब त स्वास्थ्य एकदम प्रतिकूल, उनी राजनीतिक अखडामा उत्रिन सक्ने अवस्थामै छैनन् भन्ने छ। सायद त्यसैले उनलाई डिप्रेसनमा पठाइदियो कि। यो हो नि त नेपालीको परिचय भने त। त्यस्तो बेलामा दात्री निकायहरूले पनि नेताको पोल्टामा हालिदिने होइन, आफै तिमीहरू जाजरकोट गएर चाहिँ हाम्रो राहत सामग्री वितरण गर्नु भन्ने भयो होला। हाम्रा एकजना साना भाइको त्यो मिडियावाला नै त्यो ईशा फाउन्डेसन भन्थे नि, उनलेसम्म जाजरकोटमा गएर आफै वितरण गरेर आए। कसैलाई 10,000, कसैलाई 5,000, कसैलाई के, कसैलाई कता। अब म भन्छु नि विश्वासको सङ्कटपछि यस्तो हुन्छ।
पक्षपात र राजनीतिकरण गर्ने कुरोमा अब यतापट्टि डाक्टर साहब जस्तो मधेसबाट त्यो सिङ्गो राजनीतिक दलका तब्का नै यहाँ केन्द्रमा आएर ल हामीलाई चाहिँ अधिकार कम्तीमा एकल अधिकारका सूचीहरू चाहियो, प्रहरी निजामती लगायतका कुराहरूमा हामी आफ्नो मोडबाट अगाडि बढ्छौँ, होइन भने सिंहदरबारमा धरना बस्छौँ भन्ने कोणबाट मधेस केन्द्रसँग फेरि एकपटक आम्ने सामने भएको परिस्थिति छ डाक्टर साहब। त्यो सङ्घीयताको वास्तविक अभ्यास गर्न उनीहरू खोज्दैछन् अथवा यसले ल्याउन सक्ने दूरगामी प्रभाव के हो डाक्टर साहब?
अनि यो चाहिँ उनीहरू त्यो आवरणमा आफ्नो धन्दा गर्दैछन् क्या। अब यहाँ काठमाडौँमा चाहिँ उनीहरूको लागि वासस्थान इत्यादि निर्माण गर्दाखेरि उनीहरू त्यसमा अहिले हामीलाई आवश्यक छैन भन्दैनन्। अब केन्द्रले पनि त्यो प्रकारले उनीहरूलाई ज्वाइँ जस्तो सुताएर बसाएर खुवाएर पियाएर पद प्रतिष्ठामा पुरेर यो सङ्घीयताको वास्तविक एउटा स्पिरिटतिर जानबाट रोक्नमै चाहिँ रमाउँछ। यो त राष्ट्रप्रतिको बेइमानी हो नि। त्यसकारण मैले पटक पटक भनिआएको छु, अघि पनि तपाईँ तीन चारवटा बुँदा मैले भने, सामाजिक न्यायदेखि धर्मनिरपेक्षतासम्म। अब सङ्घीयताको बारेमा पनि म भन्न गइरहेको छु। सङ्घीयता सबभन्दा राम्रो प्रणाली हो नि त, नेपाल जस्तो मुलुकको लागि त झन् राम्रो प्रणाली हो यो। तर सङ्घीयता के हो नै बुझेको छैन मान्छेले। त्यसकारण यो 12 भाइहरूलाई मैले चाहिँ निशाना बनाउने कारण एउटा त्यो पनि थियो नि त। उनीहरूले त्यहाँ प्रायोजित विचार प्रायोजित लेख रचनाहरू मात्रै सम्प्रेषण गरे। वास्तवमा त सङ्घीयता भनेको त पावर सेयरिङ हो। पावर सेयरिङको कुरा अब अहिले यहाँ आइराखेको छ। अब सङ्घीयतामा गएको छ जुन चाहिँ पावर सेयरिङको जगमा उभिने सिस्टम हो। प्रहरी पनि माथिबाट पठाउँछ, सिडिओ पनि माथिबाट पठाउँछ, युनिभर्सिटी पनि माथिबाट पठाउँछ। अनि सङ्घीयताको के अर्थ भयो त? तर समस्या कहाँ भयो भने फेरि लोकलमा यो सब अधिकार दिइहालियो भनेदेखि उसले त्यहाँ ज्वाइँ भाइ भतिजो जेठान र चाहिँ प्रहरीलाई समेत दुरुपयोग गरेर आफ्ना चाहिँ प्रतिस्पर्धीहरूलाई समाप्त गर्ने भन्दा परतिर उसले केही गर्नेवाला नै छैन। किनभने नातावाद, कृपावाद, स्वास्नीवाद सबैभन्दा बढी र भ्रष्टाचार पनि सबैभन्दा बढी यही मध्य प्रदेश भन्नेमा चाहिँ त्यो तथ्याङ्कले देखाइसकेको छ। बेटी बचाओदेखि लिएर साइकल वितरण करोदेखि लिएर भैँसीको चारासम्ममै उनीहरूले त्यही काम गरिराखेका छन्। अब त्यसपछि चाहिँ सङ्घीयता पनि बदनाम भयो, उनीहरूका मागहरू पनि चाहिँ बदनाम भए। त्यसपछि चाहिँ अप्ठ्यारो स्थिति आएको छ। तर उनीहरू यसमा विचार विमर्श गर्न तयार छैनन्। हामीलाई चाहियो भनेपछि चाहियो चाहियो, यो कारणले यो स्थिति उत्पन्न भएको छ। अब अझ यहाँ त यति मात्रै भयो, अब कोशी प्रदेशमा त सेना गठनको कुरा आइरहेछ। पहिचान भएन भने हामी छुट्टिन्छौँ भन्नेसम्म जान सक्छौँ भन्ने उनको कुरा छ। अब यो कहाँबाट आयो त? अब अघि तपाईँले भन्नुभयो माओवादी चाहिँ च्यानबाट उठ्छु भन्यो भन्नुभयो, उसको च्यानमा यिनै कुराहरू थिए जसलाई उसले हिजो स्वार्थको लागि चाहिँ सद्गत गरिसक्यो। अब ऊ त्यहाँबाट यो उत्खनन गरेर निकाल्छु भन्छ। मरिसकेको जीव फेरि जिउँदै फर्किन सम्भव हुन्छ? त्यो त हाडखोड मात्रै आउँछ, हाडखोड फेरि जीवित हुन सक्छ? पहिला मार्ने अनि त्यसपछि चाहिँ च्यानबाट निकाल्छु भन्ने मिल्छ यो कुरा? एकचोटि मरेपछि सक्यो, मऱ्यो त्यो। त यो हत्या गर्ने काम हामीले गरे होइन नि। त्यसपछिको छटपटाहट हो यो। उनीहरूले आत्मसमीक्षा गर्नुपर्छ। त्यसकारण एउटा कुरा हिजो एकजना ठुला नेतासँग मेरो भेट भएको थियो, उहाँहरूको राय पनि के थियो भनेदेखि सेकेन्ड जेनेरेसनमा अब चाहिँ नेतृत्व हस्तान्तरण नगर्ने हो भनेदेखि सङ्कटको मोचन सम्भव छैन। यो पुस्तान्तरणको प्रश्न हो उहाँहरूको बुझाइमा चाहिँ। मेरो विचारमा त विचारसहितको पुस्तान्तरण हो, खालि सोचान्तरण सहितको पुस्तान्तरण भनेको छु नि मैले। पहिला सोचमै चाहिँ रूपान्तरण आउनु पर्यो र त्यो सोचान्तरण जसरी हिजो सोचिन्थ्यो, एकात्मक राज्यलाई लिएर, सङ्घीयतालाई लिएर, जातीय सद्भावलाई लिएर, धर्मनिरपेक्षतालाई लिएर जसरी सोचिन्थ्यो हिजो, त्यो इनफ भएन। तर त्यहाँसम्म हिजोको नेतृत्वले गर्यो, they are thankful for that. Now they are not able to lead the new situation. यो हो कुरा चाहिँ। यसमा नयाँ नेतृत्व परिकल्पना गर्नु पर्यो, तर नयाँको नाममा, उमेरको नाममा पुस्तान्तरण मात्रैले काम गर्दैन, सोचान्तरण सहितको पुस्तान्तरण चाहियो। र त्यस्तो सोचान्तरण सहितको नेतृत्व को हो त्यहाँ, कसले त्यस्तो गर्न सक्छ भन्ने चाहिँ त्यो पार्टी कमिटीलाई पनि त हाबी गराउनु पर्यो नि। अब अहिले एमाले छ कि छैन, तर सबैले महेश बस्नेत मात्रै सुनेका छन्। एमालेको कति सदस्यीय केन्द्रीय कमिटी होला कसैलाई थाहा पनि छैन। ओली बा भनेपछि कुरो सिद्धिहाल्यो। ओली बाले तँ सांसद, तँ मन्त्री, तँ राजदूत भनेपछि कुरा सिद्धि गयो, जो सबै मोलतोलमा हुन्छ। त्यसपछि व्यवस्था बदनाम भएको छ। उनीहरू चाहिँ सामाजिक सञ्जालको टाउकामा यो कुरा हालिदिन्छन्। सामाजिक सञ्जालले त यही चिज पस्केको हो, त्यसबाट उनीहरू आत्तिएका हुन्। तर यसको स्रोत त उनीहरू हुन् नि त।
सामाजिक सञ्जालमा अब तिनै महेश बस्नेतको भिडियो आयो, त्यो भिडियोबाट चाहिँ उनले अब फेक बनाए, मलाई चाहिँ चरित्र हत्या गरे, राजनीति सिद्ध्याउन आँटे यी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले, त्यस कारणले भन्ने उनको तर्क पनि त्यसरी आएको छ डाक्टर साहब।
अब त्यतातिर नजाउँ होला अब, किनभने फेरि त्यो के हो, कसो हो, कता हो भन्ने हामीलाई नै प्रश्न आइलाग्ला। त्यसलाई मैले के भनेको छु भने सङ्कटको, विश्वासको सङ्कट। किनभने मैले सुनेको उनीहरूकै भित्र पनि यस्तो चलिराखेकै छ भनेर। अब यो फेक हो फलानो फेक त ऊ गोकुल बास्कोटाले नैतिक जिम्मेवारी लिँदै 70 करोड काण्डमा चाहिँ राजीनामा दिए, केपी ओली कहाँ त्यो नक्कली त्यो भिडियो हो भन्दै थिए। महराले त्यति बेर 48 करोडको जुन चाइनिजसँगको काण्ड आइरहेको थियो, क्या हो त्यो कमरेड भनेर सोद्धा यो बोली चाहिँ मेरै हो, तर कहाँ बोलेँ कसरी बोलेँ त्यो मलाई थाहा भएन भनिदिएका थिए। त्यसकारण अब यो त विश्वासको सङ्कट हो, विश्वासको सङ्कटले यस्तो कुरा उत्पन्न हुन्छ। त्यसकारण मैले के भनेको भने पारदर्शिता अनिवार्य हुन्छ लोकतन्त्रमा।
त्यो कान्तिपुर भर्सेस जनार्दन शर्मा चाहिँ विश्वासको सङ्कट कि त्यहाँभित्र अरू नै छ? कान्तिपुरको अचाक्ली भयो ज्यादती भनेर जनार्दन शर्माले अभिव्यक्ति नै दिनुभयो।
अब त्यहाँभित्र चाहिँ अब कान्तिपुर त्यो गर्दैन भन्ने कुरा छैन, कान्तिपुर त्यो गर्छ, तर ऊ स्किलफुल्ली त्यो गर्छ उसले। जस्तो रविले एउटा कुरा उठाए, कान्तिपुरको छोराले चाहिँ एउटा गाडी त्यहाँ दुर्घटना गरायो, त्यसलाई चाहिँ रफाटफा गरियो भन्ने कुरा छ। अब नेपाल प्रहरी के भन्छ त भने त सङ्गठित रूपमा उनीहरू यस्तो हरकत गर्छन्, ठुलोलाई बचाउने सानोलाई दबाउने, उनीहरू यो गर्छन्। त्यसपछि मान्छेको आस्था अदालतमा छैन, प्रहरीमा छैन, राजनीतिमा छैन, नेतृत्वमा छैन, उनीहरूले गरेका छन् नि त यो। अब जनार्दनकै कुरा गर्दाखेरि जनार्दनकै सबै परिवारहरू, छोरीहरू इत्यादि अमेरिकामै भन्ने कुरा छ। हामीलाई अमेरिका विरोध गर्न लगाए, त्यो साम्राज्यवाद हो भन्न लगाए, सुरुङ युद्ध विस्तारवाद भन्न सिकाए, उनीहरू चाहिँ नोइडामा बसेर जनयुद्ध गरे। अनि यो कान्तिपुरले गरे हो र। त्यसपछि विश्वासको सङ्कट आजको महत्त्वपूर्ण। तर कान्तिपुरले यो गर्दैन भन्ने त छैन नि त। फेरि कान्तिपुर पछाडि लाग्यो भने लाग्यो लाग्यो, तर उसले के गरेको छ भने लोकतन्त्रलाई ढाल बनाएको छ। किन ऐन मौकामा दलहरूको पक्षमा कोही चाहिँ स्पातिलो तरिकाले उभिन्छ भने त्यो कान्तिपुर नै हो। ज्ञानेन्द्रलाई त्यही कान्तिपुरलाई प्रयोग गरेर डाँडा कटाइदिए। मोलतोल पैसाको लेनदेन त त्यहाँ पनि त होला, तर ऊ त्यो विधिले हाम्रा राजनीतिक दलहरूले चाहिँ त्यो विधिलाई चाहिँ अघि मैले प्रविधिको संयोजन, अहिलेको परिवर्तन, प्रविधि ज्ञानलाई एक ठाउँमा राखेर मात्रै चाहिँ चिजलाई लक्ष्यमा पुर्याउन सकिन्छ भनेर जुन सैद्धान्तिक व्याख्या गरेका थिएँ, त्यसको पछाडि मेरो मानसिकतामा त्यो चिज उभिएको थियो। त्यो गर्न नसक्नु कान्तिपुर भर्सेस जनार्दन हो। अब जनार्दन भनेका छट्टु हुन् र उनी यस्तो विचलन गर्नमा कुख्यात छन् गएकै समयदेखि, र चाहिँ करको दायरासम्म हेरफेर गरेको भन्ने कुरा भयो। अनेक विवादहरू उनीमाथि आए। अब प्रचण्डसँग सम्म उनको चाहिँ द्वन्द्वको कुरा आयो। त्यसको स्रोत के हो त भन्दा साधारण स्रोतको जगमा बसेको हुनाले त्यहाँबाट उनी उम्लिराखेको भन्ने कुरा प्रष्टै छ। त्यसो भएको हुनाले यो कारणको टक्राव, मैले त एउटा कुन चाहिँ एउटाले भनेको थियो, यो सोसियल मिडियामै आएको कुरा हो, कुन चाहिँ एउटाले भनेको थियो वास्तवमा प्रचण्डले त जनार्दनलाई ठिक लागेको हुन्छ भनेको थियो भनेर कुन चाहिँ एकजनाले, अब त्यो मैले बिर्सेँ, सोसियल मिडियाकै खबर हो त्यो, किनभने एकदम संदिग्ध एउटा पहिचान बन्यो नि त जनार्दनको। त्यसपछि हुनसक्छ जनार्दनलाई सिद्ध्याउँ भन्ने खेलमा पनि कान्तिपुर परोक्ष प्रत्यक्ष लागेको पो छ कि, किन कान्तिपुरलाई पनि ढाल हाल्नु परेन हामीले? अघि भनिहालेँ उसको पनि कुनै विश्वासिलो छवि त छैन, तर यो विश्वासको सङ्कटले गर्दाखेरिको यो टकराव हो यो। अब यहाँभित्र सत्य कहाँ छ त्यो अनुमान मात्रै गर्न सकिन्छ, आकलन मात्रै गर्न सकिन्छ, भन्न सकिँदैन। किन अघि मैले भने अब जाजरकोटको भन्ने बित्तिकै शक्ति बस्नेतले शक्तिको दुरुपयोग गरेर जाजरकोट चाहिँ सामग्रीहरू सोझ्याइदिए होला। अब छट्टु भएको हुनाले यो गर्ने उनीहरूको हरकत र विगत भएको हुनाले जनार्दनले यो वाच गरिरहेको थिए होला, ए त मन्त्री हुँदैमा तैँले जाजरकोटलाई मात्रै, त्यसो भने कि त छैनस् कि म छैन भने त्यो चिजै चाहिँ, किनभने शक्तिभन्दा ठुला कमान्डर हुन् जनार्दन, त त्यही चिजलाई चाहिँ कान्तिपुरले खेलेको पनि हुनसक्छ। किनभने यो मूल्य मान्यताको लडाइँ होइन नि त, यो त साधन स्रोतमाथिको लडाइँ हो। कान्तिपुर पनि साधन स्रोतमाथि नै लाग्यो, ऊ विचार सिद्धान्तमा लागेको छैन नि, ऊ पनि त एउटा उद्योग हो नि त, एउटा यो हिसाबले एउटा पावर सेन्टर हो कान्तिपुर भने। यिनीहरू त पावर हुँदै हुन्, त्यो पावर पावर बिचको टकराव हो। हाम्रो स्वार्थ चाहिँ के भने हामी थर्ड पावर हौँ, हाम्रो पावर भनेको चाहिँ जनतालाई इम्पावर कसरी गर्ने भन्ने हाम्रो चाहिँ त्यो पावर हो। फेरि यो बेलामा समुचित राहत सामग्रीको वितरण हुनुपर्छ, न्यायोचित तरिकाले हुनुपर्छ, सामग्री राहत सामग्री वितरणमा पनि सामाजिक न्याय हुनुपर्छ। ठिक छ, एउटा ट्रक चाहिँ के भने जाजरकोट गएको भने अर्को ट्रक भोलि चाहिँ पल्लो रुकुम जाओस् न, तर जाजरकोटकै गएको ट्रक चाहिँ यतातिर डाइभर्ट हुनुपर्छ भन्ने कुरा त जबरजस्ती हो नि।
यो पाटोमा डाक्टर साहब, जस्तो अब नेताहरूसँग अहिले अब हाम्रो जनस्तरको पाटमा हजुरले नागरिक चेतना पनि भन्नुहुन्छ, स्वाभाविक अपेक्षा जोडिन्छ र नेतालाई पनि मैले गरेँ भन्ने कुरा देखाइहाल्न पाएदेखि भोट ब्याङ्क जुन छन् अथवा भोट जुन हिसाबले सुरक्षित गर्न सकिन्छ भन्ने अपेक्षाहरू एक कोणबाट रहेका होलान्। राज्यले कुनै पनि ठाउँमा विपद पर्यो भनेदेखि त्यहाँ कुनै पनि प्रकृतिको विभेद नहेरिकन समग्र रूपमा र समुचित रूपमा राहत लगायतका जे सेवा सुविधा जनतालाई दिनपर्ने हो त्यो राज्य स्तरबाटै पुर्याउँछ भन्ने किसिमको त्यो एक किसिमको सुनिश्चितता नगरिदिएका कारणले यस्ता कोही नेताको पछाडि दगुर्न पर्ने, कोही कता कोही कता, यो खालको विषय यसरी जोडिएका हुन् डाक्टर साहब।
अनि यो एउटा गम्भीर प्रश्न छ। यो बाटोमा हामीले नजाने हो भने त्यो देशको लागि चाहिँ घातक हुन्छ। त्यो भनेको के भने हामीले न्यायको, प्रशासनको, प्रहरीको, सेनाको, कूटनीतिको यो पाँचवटा सेक्टरलाई चाहिँ राजनीतिले हस्तक्षेप गर्नु हुँदैन, उसको बाटै आफै हिँड्न दिनुपर्छ। त्यो नदिनाको फल हो यो। अब प्रहरी आफ्नो हिसाबले काम गर्न पाउँदैन। जस्तो यो अमरेश कुमारले भनेअनुसार एउटा घरमा एक घर पैसा थियो कुनै एउटा पावर नेताको, त्यो पैसामा हस्तक्षेप हुन आँटिसकेपछि प्रहरीहरूको तबादला भएको भन्ने कुरा आयो अमरेश कुमारको। हामीलाई के लागिरहेको थियो भने भुटानी शरणार्थीको जुन सिआइबीले गर्ने अन्तिम रिपोर्ट हो त्यो चाहिँ आफ्नो अनुकूल पार्नको लागि आफ्नो अनुकूलका प्रहरी अधिकृत त्यहाँ डिपुट गराइएको भन्ने हामीलाई लागिरहेको थियो। हेर त कत्रो एउटा भ्रम रहेछ यहाँभित्र। अब हामीभन्दा त अमरेश अधिकारी व्यक्ति हुन् नि, उनले चाहिँ त्यो पैसामाथि हस्तक्षेप हुन आँटिसकेपछि यो काम गरेको भन्दैछन्। अब होला पनि, अब त्यसपछि नारायण काजीको बोल्ती पनि बन्द भइसक्यो। के के न गर्छु म त भ्रष्टाचारलाई छोड्दै छोड्दिनँ, माओवादी नै भए पनि छोड्दिनँ भन्थे, तर महराले त केही गर्न सकेन। सुनको हेडक्वार्टर महरा नै भन्ने छ। त्यसकारण म आजको लागि त केही पनि भन्दिनँ, यो आजको प्रश्न होइन, यो भोलिको प्रश्न हो। त्यसको लागि मैले भनेका पाँचवटा जो सेक्टर छन् ती सेक्टरलाई चाहिँ स्वायत्त छोड्नुपर्छ हामीले, होइन भने हामी हाम्रो देश भन्न पाउने छैनौँ भोलि। नेपालीहरूले राम्रोसँग सुनिराखन्, यसले हाम्रो अविभाज्यतालाई खण्डित गर्छ, हाम्रो सार्वभौमता र राष्ट्रियता चाहिँ थिलथिलो हुन्छ, यसले पछुतो होला। यो हामीले लिइरहेको बाटो गलत छ। कूटनीति चलाउन पाइँदैन। प्रशासन अहिले प्रशासन बलियो बनाउने हो भने कोही पनि मन्त्री भएर त्यहाँ जाओस् न, के फरक पर्छ?
प्रहरी बलियो बनाउने हो भनेदेखि जस्तोसुकै आदेश दियोस् न, के पनि फरक पर्दैन। हजुर यो त सुरक्षाको प्रश्न छ, त्यस्तो प्रकारले काम गर्न गाह्रो हुन्छ भन्छ। अब न्यायालय त छुनै सकिँदैन। अब राष्ट्रपतिले त्यो गर्यो भने बजाइदियो नि त न्यायालयले, तर अमरेशको केसमा त ऊ अगाडि आउन सकेन, किनभने उनीहरूको लक्ष्य भनेको आफ्ताब आलम भन्ने छ। त यो तरिकाले भन्ने हो भने त कमजोर विरुद्ध मात्रै राज्य भयो नि त, कमजोर विरुद्ध मात्रै न्याय भयो। त्यसपछि प्रशासनको औचित्य पनि हुँदैन। बालुवाटार त्यही कारण समाप्त भएको हो, नत्र मुख्य सचिवले यो मिल्दैन भनेको भए बालुवाटार खान सक्थे त। यसमा त मुख्य सचिव जिम्मेवार हुन्छ नि त, त्यो भनेको प्रधानमन्त्री हो। त्यसपछि यिनीहरूले के गरे भनेदेखि माकुने र बाबुरामलाई कारबाही नहुने, त्यसो भने मलाई छोयो भनेदेखि तिमीहरू पनि छैनौ भनेर त्यति बेलाका मुख्य सचिवले भनिसकेपछि त्यो कुरा नै फासफुस भइहाल्यो। अनि आखिरीमा गएर त्यही एउटा मिनबहादुर, त्यही एउटा यो सबै योजना गरे कि मिनबहादुरले पो भन्नुभयो। त्यसो भने मालपोत अधिकृत, भूमि सुधार सचिव, भूमि सुधार मन्त्री आँखा चिम्लेर सही गरेको उनीहरूले चाहिँ, उसले त किनेको हो, मालपोतमा गएर जग्गा पास गरेर किनेको हो, ठिक छ सस्तोमा किन्यो होला, त्यो प्रपञ्च गर्ने त दलाल हो। त्यो दलाल भनेको चाहिँ एउटालाई लगेर उनीहरूले चाहिँ सर्वोच्चमा लगेर न्यायाधीश बनाएर राखेका छन्। अनि मिनबहादुरले गरे हो यो। त्यस कारण यो प्रपञ्चमा गएपछि आत्मघाती हुन्छ भोलि। यो विधिको शासनमा चाहिँ सरकारका अङ्गहरूलाई स्वचालित हुन दिनुपर्छ, हस्तक्षेप गर्नु हुँदैन। त्यसपछि जोसुकै मन्त्री होस् न त्यहाँ, जो प्रधानै मन्त्रीले हजुर यो त राष्ट्रिय सुरक्षाको प्रश्न हुन्छ, यसमा त्यस्तो हाम्रो अनुशासनको बाहिर हुन्छ हजुर भनेर सेनाले भनिदियो भने के गर्न सक्छन् यस्ता ल्याङ्ग्राले? मिल्दैन हजुर यो त भनेर के गर्नु त्यहाँ? अब होइन हान भन्नु है, ल लड्न जानु पर्यो सिमानामा, जा लड्न जा भन्दैमा लड्न हुन्छ र त्यहाँ लजिस्टिक चाहिँदैन त। यी चाहिँ राज्यका जो राज्य सञ्चालनका जो आधारहरू हुन्छन्, यी राज्य सञ्चालनका आधारहरूलाई चाहिँ हामीले तोडमोड गर्न पाउँदैनौँ। हाम्रो अहिलेको नेतृत्वले त्यहाँ आँखा लगाएको हुनाले उसले त्यो दोषारोपण सोसियल मिडिया मार्फत गर्यो। कमोबेस सोसियल मिडियासँग यो चेतना भयो, जस्तो मैले व्याख्या गरेँ, सोसियल मिडिया मार्फत जाने त हो नि यो। अब यो व्याख्या त विचारणीय व्याख्या भयो नि त। उनीहरूको असहमति यो व्याख्यासँग हो, सोसियल मिडियासँग होइन। जस्तो सोसियल मिडियाको सिस्टम हुँदैन थियो भने त गोर्खापत्रले मेरो अन्तर्वार्ता लेख छाप्दैन थियो, कान्तिपुरहरू छाप्दैन थियो, यो त मैसँग मरेर जान्थ्यो। अब अहिले त यो जीवन त रह्यो नि त। कसैले गोर्खापत्र हेर्दैन, रेडियो नेपाल सुन्दैन, यही सुन्छ। त्यो त चाहिँ भ्युजबाट थाहा हुन्छ। नेताको एक रातमा 195ले सुन्यो भने हाम्रो चाहिँ 25,000ले सुनिदिन्छ, जनमत त्यसरी नै जान्छ। उनीहरूको त सोसियल मिडियासँग झगडा होइन, यो विचारसँग झगडा हो, यो फैलावटसँगको झगडा हो। अब यसमा उनीहरूले रिस गरेर हुँदैन भाइ, यो तिमीहरूको कारणले भएको छ। मलाई तिमीहरूले गोर्खापत्रमै बाँधिराखेको भए अनि म सोसियल मिडियासँग जोडिने नै थिइनँ, मै तिमीहरूको भइहाल्थेँ नि। तिम्रो विचार लिएर हिँडिदिन्थेँ, कुरेसिदिन्थ्यो, मलाई त्यहीँ सुन्थे, तिम्रो विचार सुन्थे त्यहाँ, किनभने गोर्खापत्र तिम्रो आत्मा हुन्थ्यो। तिम्रो अब न्यायमा यही कुरा हुन्छ, प्रशासनमा यही कुरा हुन्छ, सुरक्षामा यही कुरा हुन्छ। अब अहिले चाहिँ जस्तो भनौँ न, अब बालकृष्ण खाँणलाई सलोट हान्ने त्यही पुलिस होइन, अब त्यही पुलिस उनलाई थुन्न आइपुग्यो। अब माओवादी भनेको आतङ्ककारी भन्दै हिँड्ने त्यही सेना होइन, अब त्यही सेना प्रचण्डलाई बचाउने र बुट हान्नेमा गइदियो। त ऊ त हराएको गर्ने हो नि त। तर मेरो भनाइ चाहिँ के भने उसलाई एउटा कार्यादेश दिनुपर्छ, त्यो कार्यादेशमा हामीले हस्तक्षेप गर्नु हुँदैन। यहाँको अभ्यास अनुसार चाहिँ हस्तक्षेप गरियो। यो प्रहरी तबादलाको कुरा मैले भने नि, त्यो यस्तो हो, बालुवाटारको कुरा यस्तो हो। अब अहिले ऊ रिगल तुरन्त फैसला गरे, किन उसकी स्वास्नी मन्त्रीमा थिएन, चौधरीलाई छुनै सकेनन्, किनभने उसको सरकार ढल्न सक्ने खतरा भयो।
न्यायाधीश अभाव भएर त्यही भएर पेशी चढेको रिट पनि स्थगित गरे।
यस्तै भन्दै गएपछि अदालतप्रतिको आस्था उठेको, यही भन्थे फटाहरू। अस्ति म अनुपजीसँग एउटा कार्यक्रममा थिएँ, यो कुरा भन्छन् अदालतमा भन्दा उहाँले के भन्नुभयो भने म पनि प्रधान न्यायाधीश भएर बसेको हुँ, त्यति बेर 21,000 मुद्दाहरू थिए सर्वोच्च अदालतमा, पहिलोचोटि त्यसलाई मैले 9,000मा झारेर लिएर आएँ। न्यायाधीशको सङ्ख्याले फरक पार्दैन। हामी कहाँ यहाँ चाहिँ 21 जना सर्वोच्चमा न्यायाधीशहरूको दरबन्दी छ, अहिले चाहिँ 15-16 जना कार्यरत छन्। अहिले this time अमेरिकामा चाहिँ 32 करोड जनसङ्ख्या छ, 9 जना मात्रै चाहिँ केन्द्रका न्यायाधीशहरू हुन्छन्। खोइ त केही पनि बाँकी रहेको छैन त। त्यस कारण यो दरबन्दी सङ्ख्या छुट्टीमा बसेको भन्ने कुरा होइन, यो काम चोर्ने प्रवृत्तिको। ऊ त्यहाँ हाउसमा हेरौँ न, 42 करोड खाए एउटा विधेयक पास गरे भनेको होइन, अनि त्यहाँ चाहिँ केले रोक्यो त फेरि? होइन, यो सबै कुरा ठगी हो, झुटो हो। यसरी चाहिँ लोकतन्त्रको हुर्मत लिन पाइँदैन। उनीहरूको सोसियल मिडियासँगको बैरभाव भनेको हो यहाँ हो। यो मैले भन्ने सबैले जिरो टोक्छन् नि, अब ओ हो यिनीहरू त छट्टु स्याल पो रहेछन् भन्ने भयो कि भएनन्। अब यिनीहरूको कुरा त कोही पनि पत्याउँदैनन्, हामीले भनेपछि फाइनल भइहाल्छ। अब मेरो साथीहरूलाई भने के भने हामीले चाहिँ मिसलिड गर्ने गरी केही पनि कुरा भन्नु हुँदैन, किन आज चाहिँ दुनियाँले हामीलाई भर गरिरहेछ भने हामीले चाहिँ समाजलाई चाहिँ गलत कुरा भनिदिउँ भनेदेखि वेस्टर्न सोसाइटीमा त मिसलिडलाई पनि क्राइम मानिन्छ। तपाईँले गलत सूचना प्रवाह गर्नुभयो भने त्यो that is against the society and it's regarded as crime, अपराध गर्न पाइँदैन नि त। त उनीहरूले चाहिँ रात दिन यही मात्रै गरेका छ। जनयुद्ध भनेका छन्, मान्छे मार्नेसम्मको कुरालाई मान्छेले हिजो किन सह्यो भने समाज बदलिन्छ, समाज त बदलिएन, परिपाटी बदलिन्छ, परिपाटी त बदलिएन, अनि के को लागि जनयुद्ध त भन्ने कुरा आयो नि त। यो कुरा त सोसियल मिडियाले भनिदियो, ए ठगी पो रहेछ केटाहरू, ढाँट्दा रहेछन् यहाँबाट, यिनीहरू त कमाउनु पो यस्तो गरेर छोरी बुहारीको लागि पो रहेछ यो त हैट भनेपछि अब मान्छे दुर्गा प्रसाई भन्न थाले। अब दुर्गा प्रसाईको रिस मात्रै गरेर हुन्छ त? यो हो नि स्रोत त, यो स्रोत च्याट्ट काटिदिने भने दुर्गा प्रसाई तल छटपटाइहाल्छ नि। हिजो मार्सी खाने अघि पनि कुरा गरियो नि त, त्यो मार्सीबाट बल पाएको हो नि त दुर्गाले। त यो चाहिँ कुरा सोसियल मिडियाले मुखर ढङ्गले ल्याइदिएपछि उनीहरूले सोसियल मिडियालाई नै दुश्मन ठाने होइन, उनीहरूको हरकत र उनीहरूको गलत कर्मले उनीहरूलाई बदनाम गराएको हो।
यो अच्छा,
सोसियल मिडिया कराएर के हुन्छ? यदि म तार्किक छु भने सोसियल मिडियाले मलाई बदनामै गरे पो के हुन्छ? गल्ती गरेको छैन भने, गल्ती गरेको छ भनेदेखि त जस्तो कर्म गरिन्छ त्यस्तो फल पाइन्छ, कुनै पनि उपाय छैन।
त्यसको छटपटाहट त्यही कोणमा देखिएला। जस्तो सर्वोच्चमा मानौ न्यायाधीश अभाव भयो, पेशी चढेका मुद्दाहरू स्थगित गर्नु पर्यो भने सन्दीपको केसमा चाहिँ नि यो उहिले फैसला गर्ने भनौँ, त्यस पछाडि त्यस यताका 8 महिना बितिसक्यो, अब फेरि अर्को 1 महिना पछाडि धकेलले लु अब बहस नोट के के गर्न पर्ने हो लेखेर ल्याउनु। यो न्यायाधीशहरू किन तर्केको तर्कै भागेको भागै गरिरहेछन् सन्दीप लामिछाने केसमा?
त्यो दबाब हुनुपर्छ त्यहाँ, सामाजिक दबाब, राजनीतिक दबाब, स्वार्थको दबाब, मोलतोलले दबाबमा राखेको पनि हुनसक्छ। यसो गर्दै गर्दै अनि लास्टमा पोको आउने भइसकेपछि ओभरनाइट ठोकिदिने। अब रिगलकै केसमा भनिरहेछन् नि 5 करोड खुवाएको भनिरहेछन्, अङ्कै तोकेर भनिरहेछन्। अब म भन्छु नि द्वारिका होटलको 23 सालदेखिको मुद्दा त किन फैसला गर्दैनन् त उनीहरू? बनेपाका कृषकहरूको मार्चेन्ट ब्याङ्कको कुरा म भनिरहेको हुन्छु नि त, किन यो उनीहरूले नै गरेको हरकत हो के? मार्चेन्ट ब्याङ्कको चाहिँ नक्कली ब्याङ्क खडा गरेको होइन, राष्ट्र ब्याङ्क, सिआइबी, न्यायाधीश सबै मिलेर एउटा नक्कली ब्याङ्क खडा गरे, नक्कली कृषकहरू मैहीहरू खडा गरे र त्यो सम्पत्ति त्यहाँ राखे, पैसा लिएर आफूले गोजीमा हाले, यिनीहरूले त्यो पैसा लगेको भन्ने प्रपञ्च तयार बनायो। त कत्रो वित्तीय आतङ्क होला त्यो। अनि यो फैसला गर्यो भने अनि भोलि फेरि यस्तै केही कुरा हुन्छ, अब राजासाजा अहिले केही छैन, माथि हुपुङ प्रवाही गराउने केही पनि छैन, सर्वोच्चले गऱ्यो गरे गऱ्यो भने कुरो सिद्धिन्छ। त्यसकारण यिनीहरूले चाहिँ बाटो बिराएको कुरा हो बाबु। दुःख लाग्छ मलाई, नेपाली जनताले दुःख पाएको पाएछ। उनीहरूले चाहिँ लोकतन्त्रको नाममा, जनयुद्धको नाममा आफ्नो वैयक्तिक फाइदाको लागि प्राप्तिहरूलाई दुरुपयोग गरेको कुरा समेत पनि आज लोकतन्त्र नै हुन पुग्यो। मिडियाले यही कुरालाई चाहिँ प्रवर्धन गर्यो, यिनै विचारहरूलाई साथीहरूले प्राथमिकता दिए। कति दुःख लाग्दो कुरा छ त, अपराध हो नि यो, राज्य विरुद्धको अपराध हो यो। यो अपराधको प्रतिक्रिया दुर्गाहरू हुन्। उनीहरू दुर्गालाई प्रतिगामी भनेर राजा दुर्गामा देखेर छटपटाइराखेका छन्। यो त उनीहरूको अपभ्रंश हो, गलत व्याख्या हो नि यो। नत्र एउटा व्यक्तिले के गर्न सक्छ ल भन्नु त? मैले जति कराए पनि के गर्न सक्छु?
जस्तो दुर्गाकै आन्दोलनको बेलामा युवा सङ्घले आन्दोलन घोषणा गरेको छ, तर महँगी विरुद्ध आन्दोलन भनेर नाराबाजी गरियो।
महँगी अहिले जुन हिसाबले यो दसैँ अगाडि तिहारको बेलामा जम्मा 1 किलो चिनीकै लागि पनि बडो प्रताडित भएर मान्छेहरू बिहानै उठेर लाइन लागेर अनेक गरिरहेका छन्। महँगी अहिले चाडबाडको मुखमा बढेको महँगी र त्यति बेला जनताले भोगिसक्न पर्ने परिस्थितिमा चाहिँ ती राजनीतिक दल त्यसका भातृ सङ्गठन चुप लाग्ने अनि चाडबाड सकिसके पछाडि चाहिँ लु महँगी विरुद्ध आन्दोलन गर्नुको अन्तर तात्पर्य के होला डाक्टर साहब?
अनि यो त उनीहरूको राजनीतिक छटपटाट हो होइन, केही न केही त गर्नु पऱ्यो नि त, केही न केही गतिविधि। अब अझ के भन्दै थिए भने पूर्वमा एमालेको हस्ती भएन, अब त्यो अभियान पश्चिमतिर गयो भन्दै थिए, त्यो त राजनीति हो अथवा उनीहरूको सेड्युल कार्यक्रम पनि हो कि। अब त्यसमा हामीले के टाउको दुखाउनु पर्यो र खालि हामीले भनिदिनु पर्ने कुरा चाहिँ के भने हामीले नारा लगाउँदैमा मूल्य नियन्त्रण हुने चाहिँ होइन, किनभने त्यसको लागि हामी सक्षम छैनन्, उत्पादन र उत्पादकत्व छैन हाम्रो, केही पनि कोही पनि काम गर्दैन नि त आजभोलि, खेतीमा कोही पनि जोडिँदैन, उत्पादनमा जब नजोडिएपछि वितरणमा मात्रै जोडिएपछि अनि के चिजले पुग्छ त? ग्यासबाट बाहिरबाट आउँछ, पेट्रोलियम बाहिरबाट आउँछ, औषधि बाहिरबाट आउँछ, दुध बाहिरबाट आउँछ, ल्याक्टोजिन बाहिरबाट आउँछ, अनि बाहिर मूल्य घट्यो, त्यो मूल्य घट्यो। जस्तो अहिले पेट्रोलियममा अस्ति नाटकीय ढङ्गले 11-11 रुपियाँ घट्यो होइन पेट्रोलियममा, हामीले घटाएको कुरा पनि त भनिदिनु पऱ्यो नि त, मूल्य बढेको मात्रै हो र भने। पेट्रोलियममा 11, म हिजो गएँ तरकारी किन्न, तरकारी किन्न जाँदाखेरि एकदम रेडिकल्ली तरकारीको दाम घटेको रहेछ अहिले, कति 130 रुपियाँको काउली 70 कि कति भएको भन्दै थिए। कहाँ मूल्य बढेको छ र अहिले? घटेको छ अहिले मूल्य, किनभने पेट्रोलियमको मूल्य घट्यो नि त। पेट्रोलियमको मूल्य घट्ने बित्तिकै अरू चिजहरूको मूल्य स्वतः घटिहाल्छ नि त। अब गाडी भाडा घटाउनुपर्छ बरु उल्टै। त्यस कारणले यो होइन भ्रामक कुरा हो, यो राजनीतिक कुरा हो। जहाँसम्म हो भन्ने पक्षको तर्क हो त्यो स्वाभाविक हो, किनभने हाम्रो उत्पादन र उत्पादकत्व बढेको छैन। कुनै चिज चाहिँ चाइनामा उत्पादित हो भने त्यसको मूल्य तपाईँले निर्धारण गरेर हुँदैन नि। कुनै चिज चाहिँ ब्रिटेनमा उत्पादित हो भने अब यो मोबाइल चाहिँ कोरियामा उत्पादन भएको छ, यसको मूल्य तपाईँले राखेर हुन्छ। यसलाई घटाउन चाहेको हो भने सब्सिडी दिनुपर्छ तपाईँले। त्यो गर्ने भने राजस्व घट्छ, राजस्व घट्ने हो भनेदेखि पुँजीगत खर्च हुन सक्दैन। भनि नै रहेछन् यिनीहरूले के भने हाम्रो राजस्व चाहिँ तलब खुवाउन पनि पुगिरहेको छैन, ऋण काटेर तलब खुवाउनु परिरहेछ। जुन देशले ऋण खुवाएर तलब, ऋण काटेर तलब खुवाउनु पर्छ, अनि त्यो देशमा महँगी नबढेर के गर्छ त? घट्छ महँगी। अचम्म लागिरहेछ मलाई अहिले नेपालमा महँगी घटिराखेको छ। राजनीतिक दलहरूले भनेको यो कुरा ठगियो। नेपालमा अहिले महँगी बढाएको छैन, महँगी या त घटेको छ, होइन भने नियन्त्रित छ। किन महँगी बढ्छ? दसैँमा बढ्नु स्वाभाविकै हो, किनभने तस्करहरूले सरकार सञ्चालन गरेको हुन्छ, किनभने चुनाव खर्च त्यही पुँजीपतिले दिन्छ। त्यस कारणले यो भ्रामक कुरा हो। महँगी बढेको छैन, स्थिर छ महँगी। बढेको छ भने त्यो स्वाभाविक हो, किनभने उत्पादन र उत्पादकत्व घटेको छ, बढेको छैन। त्यस कारणले यो भ्रामक कुरा भन्दै हिँड्नुको केही अर्थै छैन। अरू कुनै नारामा जाउँ न, कसरी चाहिँ भूकम्प जोखिमलाई कम गर्ने, कसरी चाहिँ राहत सामग्री सर्वसुलभ गराउने, कसरी चाहिँ पुनरुद्धार र पुनर्निर्माण गर्ने हो, त्यो नारा लिएर आउनु न। त्यसो हो भने हामी पनि जोडिन्छौँ, त्यसमा दुई पैसा सहयोग गर्छौँ, राहत हुन्छ पीडितहरूलाई, सुत्केरीहरू सुन्निन थाले भन्ने कुरा छ। त्यो हो नि अहिलेको एजेन्डा त। के को महँगीको कुरा हुन्छ अहिले? अहिले महँगीको नारा चाहिँ सामूहिक नै हुँदैन, महँगी बढेको छैन, नियन्त्रित छ नेपालमा महँगी अहिले। देखिदेखि उहाँ 11 रुपियाँ चाहिँ पर लिटर पेट्रोलियमको मूल्य घटिरहेछ, महँगी बढ्छ नहुने कुरा। म आफै हिजो तरकारी for the first time in my life काठमाडौँमा म हिजो तरकारी किन्ने, परिवार श्रीमती नभएको हुनाले तरकारी पसलमा पुगेँ क्या। अनि 500 जति त भयो होला भनेर चाहिँ पैसा निकालेको, 225 दिनुहोस् भन्यो। अनि यो त अलिक ठिकै हिसाब गऱ्यो, यो त धेरै सस्तो आयो नि भन्दा होइन, सबैको दाम अहिले घटेको छ सर भन्यो। महँगी बढ्छ नहुने कुरा गर्ने हो। दसैँमा उनीहरूले योजनाबद्ध चिनीको दाम बढाइदिएको, 80 रुपियाँ थियो 130 गराएर चाहिँ ग्राहक लुटे। त्यो त लुटाइ हो नि त, त्यसको त केही पनि दबाई छैन। होइन भने उत्पादन र उत्पादकत्वको कारणले महँगी घट्ने बढ्ने हुन्छ, हाम्रो हातमा केही पनि छैन। अब यो कोट मैले ब्रिटिस मेड कोट लगाइरहेको छु, यसको मूल्य मैले यहाँ तोकेर हुन्छ? खाँडी लगाउनु पर्यो मैले, ब्रिटिस कोट लगाउने अनि महँगी बढ्यो भन्ने, स्यामसुङ बोक्ने अनि महँगी बढ्छ त। महँगी 200% लाग्छ त्यहाँबाट ट्याक्स, बढ्दैन? त्यो 200लाई घटाउने बित्तिकै त कति घट्छ कति घट्छ, यो त एक प्रकार फ्रीमा आउँछ यो। जस्तो मलाई अस्ति कलकत्ता जाँदा साथीहरूले एउटा स्कर्पियो दिएका थिए क्या, डाक्टर साहब यो यसलाई कति पर्छ होला त्यहाँ भने, मलाई त थाहा थिएन, तैपनि 25-30 लाख जति पर्छ होला हजुर भने मैले। होइन, यसलाई त्यहाँ 80 लाख पर्छ, जुन यहाँ 10 लाख भन्थे। पल्सर मोटरसाइकल यहाँ कति पर्छ, त्यहाँ कति पर्छ ल भन्नु त।
इन्डियामा त 45,000मा आउँछ, यहाँ 3 लाख पर्छ नि।
अनि महँगी बढ्यो कि घट्यो त? अनि त्यो 45 कसरी 3 लाख भयो त भन्दा त्यो 300% हो। अनि त्यो कहाँ गयो त भन्दा उनीहरू 4 लाख करोडको गाडी चढ्छन्। यो हो नि त महँगीको कारण त। त्यसकारण मैले भने यो फोरमले जनतालाई सही सूचना दिएको छ। यही कुरा कतिले सुनेको होला, 45,000मा पल्सर आउँछ, हामी यहाँ 3 लाख तिर्छौँ, स्कर्पियो कलकत्तामा 10 लाखमा पाइन्छ, यहाँ 80 लाख तिर्छौँ। कति जनताले सुनेको होला? गोरखापत्रले भन्छ त्यही हो। अब सोसियल मिडिया लोकप्रिय भएको कारण त यो उनीहरूको चिटचिटाट त्यहाँ आएको क्या, ओहो हामीलाई त नाङ्गो बनाइदियो यिनीहरूले त।
बालेन हर्कहरू यसैबाट उदाए, बिस्तार हामीलाई विस्थापित गर्ने भए, रवि उदाए यसैबाट।
अनि हो योबाट उनीहरूलाई चिटचिटाट भएको के गरेको छ सोसियल मिडियाले? यही काम चाहिँ गोरखापत्र र रेडियो नेपालले गरिदियोस् न, कसले चाहिँ सुन्छ यो सोसियल मिडिया? कसैले पनि सुन्दैन। अब अहिले टिभी हेर्न आवश्यकै छैन भने कसले टिभी हेर्छ? यतिमा सबै आउँछ, यहीँबाट आउँछ, एसएमएस यहीँ आउँछ, टिभी यहीँबाट आउँछ, भिडियो यहीँबाट आउँछ, रेडियो सबै यहीँ छ, पात्रो यहीँ छ, क्यालकुलेटर यहीँ छ, घडी यहीँ छ। कसले लाउँछ घडी आजभोलि? किन जम्मै यहीँ छ। अब ऊ अस्ति मलाई भाइहरूले भन्दै थिए, यताबाट एउटा साथी गएको हाम्रो उता, डाक्टर साहब जहाज त यहाँ कतारमा ल्यान्ड हुन आँटेको हुन्छ। हो र, त्यस्ता देख्यो यहाँ जहाज उड्दै गरेकै देखाइदिन्छ, अनि कसले आकाशतिर हेर्छ त आजभोलि? यो नबुझेको चाहिँ छटपटाट साथीहरू गर्दैछन्। अब तपाईँहरूले जनतालाई मिसलिड गर्न सक्नुहुन्न, सम्भव छैन। चेतना, नागरिक चेतना तपाईँहरूभन्दा अगाडि बढिसक्यो। हामीलाई सिकाउँछन् डाक्टर साहब यस्तो तपाईँले कहाँ गर्छ। मेरो हिजो कोरियाको एउटा साथीसँग भेट भएको थियो, सब पहिलो प्रश्न मैले के गरेँ भने अहिले कोरियामा चाहिँ नेपालीको जनसङ्ख्या कति भयो भाइ भने पहिलो प्रश्नै मैले त्यो सोधेँ, किनभने 15 वर्ष अगाडि म कोरिया पुग्दा त्यहाँ 7,000 नेपाली पुगेका छन् भन्थे, अहिले कति पुगे भन्दाखेरि 87,000 पुगेका छन् भनिरहेको छ। र यो कम उसले लिगल्ली गएकाहरूको मात्रै सङ्ख्या दिएको हुनुपर्छ, यो 1.25 लाखभन्दा बढी हुनुपर्छ। यो यसरी नै संसारभरि नागरिकहरू गइरहेछन्, नत्र कसरी एक करोड पुग्छ त? 1 करोड नेपालीलाई देशभित्र राखेर अनि यस्तो किसिमको कुशासन, यस्तो किसिमको अभाव, त्यो कृत्रिम हो नि। हामी सबैलाई मजाले टन्न खाना लाउन पुग्नुपर्ने, किन 1 करोड बाहिर छ उसले पठाउँछ मात्रै क्या, 12 खरब त उसले बाहिरबाट पठाउँछ। अब त्यो उनीहरूले चढ्ने महँगो 4 करोड गाडी त त्यहाँबाट तान्छ नि त उसले। अब मैले यो कुरा भन्दै होइन, नाङ्गे नि त मराहरू, उनीहरूको रिस त्यहाँ हो, सोसियल मिडियासँग होइन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।